सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरिओम। युट्युब च्यानल महेश राजगुरु र कार्यक्रम भविष्य दर्पणको साथमा म आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित छु दैनिक पञ्चाङ्ग दैनिक राशिफलको अपडेटको साथमा। दर्शक महानुभावहरू, आजका तिथि, मिति, नक्षत्र, योग प्रभावहरू के कस्ता बनेका छन् यसका बारेमा जानकारी यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। त्योभन्दा पूर्व यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ अवश्य दिन सक्नुहुनेछ। आजको पञ्चाङ्ग भने यस प्रकार रहेको छ। आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 21 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, तिथि रहेको छ ज्येष्ठ कृष्ण द्वादशी तिथि रात्रि 11 बजेर 13 मिनटसम्म रहन्छ। आज बार सोमबार रहेको छ। कहीँ आज एकादशी पनि मान्ने गर्दछन्। अपरा एकादशी वैष्णवहरूको निमित्त अपरा एकादशी भनिन्छ। द्वादशी लाग्दाको एकादशीलाई मानिने गरिन्छ, तर स्मार्तानम भनेर द्वादशी रहेको छ। आज बार सोमबार। आजको नक्षत्र अश्विनी नाम गरेको नक्षत्र रात्रि 11 बजेर 28 मिनटसम्म रहने गर्दछ। आजको योग भने सौभाग्य नाम गरेको योग बिहान 9 बजेर 25 मिनटसम्म रहन्छ। तदुपरान्त शोभन नाम गरेको योग आरम्भ हुनेछ। आजको करण कौलव नाम गरेको करण दिउँसो 1 बजेर 44 मिनटसम्म रहन्छ। तदुपरान्त तैतिल नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको अवधि रहेको छ बिहान 6 बजेर 52 मिनटदेखि आरम्भ भएर बिहान 8 बजेर 36 मिनटसम्म पर्यन्तको लागि उक्त अवधि राहुकालको मानिन्छ। राहुकालको समयमा विशेषतः ध्यान दिनुपर्ने कुराहरू यो रहेको छ कि लामो दूरीको यात्रा नगर्नु, वाहन आदि, आभूषण आदि, जग्गा जमिन आदि खरिद नगर्नुहोला। त्यस्तै प्रकारले आजको सर्वोत्तम अमृत समय रहेको छ बिहान 5 बजेर 9 मिनटदेखि लिएर 6 बजेर 52 मिनटसम्म रहने गर्दछ। शुभ समय रहेको छ बिहान 8 बजेर 36 मिनटदेखि 10 बजेर 19 मिनटसम्मको लागि शुभ समय मानिन्छ। यात्रा आदि प्रकरण अन्तर्गत आज विशेष गरेर यात्रा तपाईहरूको लागि अमृत समय बिहान 5देखि 6 बजेर 52 मिनटसम्मको लागि अमृत समयमा यात्रा गर्न सक्नुहुनेछ। यात्रा आदि क्रममा भने पूर्वादि यात्रा आज अत्यन्त शुभ देखिएको छ। पश्चिम यात्रा कष्ट रहने गर्दछ। उत्तरको यात्रा मध्यम फलदायी रहने गर्दछ। दक्षिण यात्रा भने लाभ रहने गर्दछ। यात्रा आदि क्रममा थोरै दहीको सेवन गर्ने र साथसाथै ओम गम गणपतये नमः यो मन्त्रको जप अवश्य गर्ने। दर्शक महानुभावहरू, यो थियो यहाँहरूको समक्ष पञ्चाङ्गका सम्पूर्ण विवरणहरू यहाँहरूको समक्ष राखियो भने अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ के कस्ता योग बनिराखेका छन्। सर्वप्रथम मेष राशि। आज उक्त मेष राशिवाला जातकहरूका लागि शिरको भागमा चन्द्रमाको विशेष गोचर चलिराखेको छ। लग्नस्थ भावमा प्रकाशवान चन्द्रमा गोचरत रहेको कारणले गर्दा फेरि मेष राशिवाला जातकहरूका लागि आज समग्र दिन प्रसन्नता प्राप्तिका योगहरू बनिराखेको छ। यो अवधिभर सोचेका कार्यहरू सकुशल सफलीभूत रहन सक्ने योग देखिएका छन्। अनावश्यक यात्रा नरहन सक्छ। खर्चमा केही कटौती हुन सक्ने सम्भावना देखिराखेको छ। केही लाभ वस्त्र सम्बन्धित योग बनिराखेका छन्। व्यर्थ चिन्ताबाट भने मुक्त रहन सक्नुहुन्छ। आजको दिनमा मेष राशिवाला जातकका लागि सर्वाधिक शुभ योग बनिराखेका छन्। यहाँहरूका लागि शुभ कलर भने आजको दिनमा पहेँलो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि आज समग्रमा 11 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 79% शुभदायक भाग्यका योग बनिराखेका छन्। वृष राशि। वृष राशिवाला जातकहरूका लागि आज समग्र दिन मध्यम फलदायी बनिराखेका छन्। हालाकि केही लाभका योगहरू बनिराखेका छन्, तर पारिश्रमिक आजको दिनमा अधिक गर्नुपर्ने आवश्यक देखिएको छ। केही कारणले गर्दा फेरि कामप्रति त्यति धेरै जागर नरहन सक्ला, तर तापनि आफ्नो कामप्रति भने विशेष रुझाव देखाउनुहोला। आजको दिनमा भने आलस्यतालाई परित्याग गर्नुहोला। कुनै सामाजिक कार्यमा भने केही समय बिताउनुहोला। वृष राशिवाला जातकहरूका लागि समग्र दिन हल्का मध्यम फलदायी रहेको छ। आजको दिनमा भने विशेष यहाँहरूले भने क्रिम रङको प्रयोग गर्नुहोला। शुभ कलर तपाईहरुका लागि क्रिम रहेको छ। शुभ अङ्क तपाईहरुको लागि 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने आज लगभग तपाईहरुका लागि सुखद भाग्यको योग बनिराखेका छन्। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि आज समग्र दिन कस्तो प्रकारको रहन जान्छ? कार्य सिद्धिका योगहरू बनिराखेको छन्। आज मिथुन राशिवाला जातकहरूलाई मान सम्मानमा वृद्धि, मान सम्मान प्राप्तिका योगहरू बनिराखेको छ। आर्थिक लाभका साथसाथै केही महत्त्वपूर्ण कार्यहरू भने परिपूर्ण हुन्छन्। आजको दिनमा भने सामाजिक कार्यबाट या सामाजिक सञ्जालबाट पनि यहाँहरूका लागि राम्रै योग देखिराखेको छ। केही मेहनत रङ लिएर आउँदछ। यहाँहरूका लागि केही हौसला प्राप्तिका योगहरू बनिराखेका छन्। आजको दिनमा मिथुन राशिवाला जातकहरूका लागि ओम नमः शिवाय यो मन्त्रको जप गर्नु सर्वाधिक शुभ रहने गर्दछ। कुनै पनि दिन दुखी या गरिबहरूलाई सेवा गर्नु, सहयोग गर्नु राम्रो रहने गर्दछ। यहाँहरूका लागि आज समग्र दिनमा शुभ कलर गुलाबी रहेको छ। शुभ अङ्क 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने यहाँहरूका लागि समग्र दिनमा भने 81% का भाग्यको योग बनिराखेका छन्। कर्कट राशि। कर्कट राशिवाला जातकहरूका लागि पराक्रममा वृद्धिका साथसाथै राज्य पक्षबाट पूर्ण सहयोगका योग बनिराखेका छन्। कुनै गभर्मेन्ट सेक्टरतिर गरिराखेका कामबाट लाभ प्राप्ति रहने गर्दछ या आफ्नो पर्सनल जबबाट पनि यहाँहरूलाई विशेष लाभ प्राप्तिका योगहरू बनिराखेको छ। आज केही नयाँ सोचका साथमा आजको दिनको आरम्भ हुने गर्दछ। कुनै पनि कार्य तपाईहरूको लागि आज समग्र दिन सिद्धिदायक देखिराखेका छन्। कामलाई लिएर भने विशेष रुचि रुझाव देखाउनुहोला। आजको दिनमा थोरै धार्मिक बनेर नै देवालय या तीर्थस्थलको दर्शन पनि अवश्य गर्नुहोला। कर्कट राशिवाला जातकका लागि आजको दिन अवधि अनुकूल देखिएको छ। स्वस्थतामा लाभ रहने गर्दछ। यहाँहरूका लागि शुभ कलर क्रिम रहेको छ। शुभ अङ्क आज 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 77% भाग्यको योग बनिराखेका छन्। सिंह राशि। सिंह राशिवाला जातकहरूका लागि भाग्य आज पूर्णतः तपाईँको साथमा, तपाईँको पक्षमा रहने गर्दछ। आज गरेका प्रत्येक फैसलाहरू तपाईँका लागि सकारात्मक परिणाम दिने गर्दछ। सोचेका कुराबाट लाभ प्राप्ति रहने गर्दछ। केही सङ्घर्षरत दिन थिए भने आजको दिनमा केही दिन तपाईँका लागि सकारात्मक परिणाम प्राप्ति गराउनेछ। सङ्कट, बाधा, कष्ट, भय आदिहरू निवारण भएर जानेछ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिनमा एक आवृत्ति हनुमान चालिसाको पाठ श्रवण गर्नु या पाठ गर्नु लाभदायक रहने गर्दछ। शुभ कलर रातो रहेको छ। शुभ अङ्क यहाँहरूका लागि 5 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने यहाँहरूका लागि 80% सुखद भाग्यका योग बनिराखेको छ। कन्या राशि। यदि यहाँहरूको कन्या राशि छ भने आजको दिनमा केही अनुकूलता परिस्थितिहरू नबनेको देखिएको छ। प्रतिकूल परिस्थितिहरू बनिराखेका छन्। केही सामाजिक कार्यबाट भने यहाँहरूलाई केही घाटाका योगहरू बनिराखेका छन्। कुनै लाभ प्राप्ति हुने अवसर नजदिक हुँदा हुँदा पनि यहाँहरूलाई त्यसको पूर्णतः लाभ प्राप्ति रहँदैन। केही सङ्घर्ष गर्नुपर्ने हुन्छ। आजको दिनमा भने व्यर्थ चिन्ता हल्का मात्रामा रहने गर्दछ। कामको प्रेसर अधिक मात्रामा रहने गर्दछ। कुनै कार्यलाई लिएर भने यहाँलाई केही असन्तोषजन्य स्थितिहरू बन्न सक्छ। आजको दिनमा पार्टनरसिपमा काम नगर्नुहोला र ठुलो लगानी नलगाउनुहोला। यहाँहरूका लागि आज शुभ कलर बन्दैछ हल्का हरियो कलर। शुभ अङ्क तपाईँहरूका लागि आज समग्र दिन 3 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने आज 55% सङ्घर्षशील भाग्यको योग देखिएका छन्। तुला राशि। यहाँहरूका तुला राशि छ भने आजको दिनमा विशेष गरेर केही लाभ प्राप्तिका योगहरू बनिराखेको छ। व्यापारिक वर्गको लागि भने विशेष आजको दिन रहन सक्छ। कुनै नयाँ कारोबारको सुरुवात हुन सक्ने, व्यापारमा वृद्धि हुन सक्ने योगहरू बनिराखेको छ। वाहन, आभूषण, रत्न आदि खरिद सम्बन्धित आजका दिन योगकारक देखिराखेका छन्। आजको दिनमा भने यहाँहरूका लागि केही पारिवारिक सहयोग पनि प्राप्ति रहने गर्दछ। आजको दिनमा उच्च पदाधिकारीबाट पूर्णतः सन्तुष्टिजन्य स्थितिका आजको दिनमा सहयोग रहने गर्दछ। तुला राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक देखिएको छ। आजको दिनमा भने यहाँहरूले कुनै सक्खर या मिश्रीको दान अवश्य गर्नुहोला। यहाँहरूका लागि शुभ कलर क्रिम रहेको छ। शुभ अङ्क आज 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि 78% भाग्यको योग बनिराखेको छ। वृश्चिक राशि। आज वृश्चिक राशिवाला जातकहरूका लागि खेलकुदका अवसरहरू प्राप्ति रहनेछ। मनोरञ्जन गतिविधितिर मन आकर्षण रहने गर्दछ। कलाकारिता क्षेत्रमा भने आज विशेष तपाईँका लागि लाभदायक देखिएका छन्। आजको दिनमा भने कुनै निराशजन्य स्थितिबाट लाभ प्राप्तिका योगहरू देखिएका छन्। आजको दिनमा कुनै सामाजिक कार्य गर्नु, त्यसबाट लाभ प्राप्ति रहने गर्दछ। आजको दिनमा भने केही प्रशंसक केही तपाईँका शुभचिन्तकहरूसित भेटवार्ता रहन सक्छ। वृश्चिक राशिवाला जातकहरूका लागि आज प्रेम प्रस्ताव पनि प्राप्ति रहन सक्छ। वृश्चिक राशिवाला जातकहरूका लागि आज समग्र दिन शुभदायक देखिएको छ। यहाँहरूका लागि शुभ कलर रातो रहेको छ। शुभ अङ्क 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यौँ भने आज समग्र दिन यहाँहरूलाई सुखद 75% भाग्यका योग बनिराखेका छन्। धनुराशि। धनुराशिवाला जातकहरूका लागि लाभका योग बनिराखेको छ। पारिवारिक प्रसन्नताका साथसाथै केही नयाँ घरमा अथवा पारिवारिक रूपमा केही शुभ कार्यका योग देखिएका छन्। मन प्रसन्न रहने गर्दछ। आजको दिनमा मित्रादिबाट लाभ प्राप्ति, मान सम्मानमा वृद्धि, आर्थिक स्थितिमा वृद्धिका योग बनिराखेको छ। कुनै पनि यहाँहरूले लगानी लगाउनुहुन्छ भने त्यसबाट लाभ प्राप्ति रहने गर्दछ। आजको दिनमा भने सेयर सम्बन्धित मार्केटबाट इन्भेस्टमेन्ट गरेबाट लाभ प्राप्ति रहने गर्दछ। केही दिगो कार्य आजको दिनमा अगाडि बढ्न सक्ने सम्भावना देखिएका छन्। धनुराशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक देखिएका छन्। यहाँहरूका लागि शुभ कलर आज हरियो रहेको छ। शुभ अङ्क 3 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यो भने यहाँहरूका लागि 73% को भाग्यका योग देखिएका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि आज समग्र दिनमा यश कृति वृद्धि, सम्मानमा वृद्धि, आर्थिक लाभका योग बनिराखेको छ। आजको दिनमा स्त्रीबाट पूर्णतः तपाईँका लागि सहयोग रहन सक्छ। आजको दिनमा नयाँ वस्त्र प्राप्ति, नयाँ आभूषण प्राप्ति या कुनै वाहन आदि प्राप्ति सम्बन्धित योग देखिएका छन्। आजको दिनमा पराक्रममा वृद्धि रहने गर्दछ। उत्तम भोजन प्राप्तिका योग पनि बनिराखेको छ। छोटो दूरीको सुखद यात्रा लाभदायक रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि समग्र दिनमा भने विशेष ख्याल स्वस्थतामा भने दिइराख्नुहोला। यहाँहरूका लागि शुभ कलर आजको दिनमा खैरो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 4 रहेको छ। भाग्यस्थिति र परिणामको कुरा गऱ्यो भने मकर राशिवाला जातकहरूका लागि समग्र दिनमा भने यहाँहरूलाई 77% भाग्यका योग बनिराखेका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि आज मध्यम अवस्थाका दिन रहने गर्दछ। आफ्नो पार्टनरबाट गरेका कार्यबाट केही आंशिक लाभ रहे तापनि केही भने मनमा अलिकति खिन्नता रहन सक्छ। कुनै कार्यबाट भने यहाँलाई केही अप्ठ्यारो, बाधा, कष्टहरू आउन सक्छन्, तर शारीरिक स्वस्थतामा भने राम्रै योग देखिराखेको छ। आजको दिनमा भने कुनै लामो दूरीको यात्राका सोच आउन सक्छ या वैदेशिक सम्बन्धित कार्यबाट पूर्ण लाभका योग बन्ने गर्दछ। केही कारणले गर्दा फेरि विवादित या द्वन्द्व चलिराखेको छ भने त्यसमा विजय प्राप्तिका योग रहन सक्छ। कुम्भ राशिवाला जातकहरूका लागि अन्य स्थिति मध्यम अवस्थामा रहेका छन्। यहाँहरूका लागि शुभ कलर निलो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 9 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यौँ भने आजको दिनमा समग्र दिन 77% का भाग्यका योग देखिएका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि दिन मध्यम अवस्थाका रहेका छन्। केही सङ्घर्षपूर्ण आजको दिन रहने गर्दछ। आजको दिनमा शारीरिक पीडा, केही मानसिक थकावट रहन सक्छ। गरिराखेका काममा निरन्तर ढिला सुस्ती रहन सक्छ। सोचे अनुरूपका कार्य नहोला। केही हल्का फुल्का चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ अथवा कसैबाट आक्षेप लाग्न सक्छ। केही तपाईँका राजनीतिक क्षेत्रमा रहेका कार्यबाट भने तपाईँलाई केही आजको दिनमा असफल रहनुपर्ने स्थितिहरू देखिएको छ। मीन राशिवाला जातकहरूका लागि समग्र दिन हल्का गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गऱ्यो भने आज समग्र दिनमा भने यहाँहरूका लागि 50% केही सङ्घर्षपूर्ण भाग्यका योग बनिराखेका छन्। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त समग्र राशिफलको सार यहाँहरूको समक्ष प्रस्तुत गरे र कुनै त्यस्ता नराम्रा योगहरू बनेका छन् भने आजको दिनमा भगवान शिवको दर्शन, भगवान शिवलाई जल, बिल्वपत्र, फूल अर्पण अवश्य गर्नुहोला। ओम नमः शिवायको जाप अवश्य गर्नुहोला र कुनै पनि कार्यमा भने विशेष आफ्नो तर्फबाट ध्यान दिएर कार्य गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम।